अब छातीमा भुत्ला हुनेहरूले त तामा तासिहाल्यो, अब नहुनेहरूले चाहिँ के गर्नु सक्छ त्यो चाहिँ अब आउँदो समयले मात्र भन्छ है। नमस्ते, जय हिन्द, जय गोर्खा। आजको मेरो यो भिडियो चाहिँ केवल मात्र जाति प्रेमी भएको मान्छेहरूको लागि हो, कुनै पार्टी प्रेमी भएको मान्छेहरूको लागि होइन। त्यसैले यदि यहाँनिर कुनै पनि पार्टी प्रेमी भएको मान्छेले मेरो भिडियो हेरिराख्नु भएको छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि होइन है। प्लिज हजुरहरूले आफ्नो बहुमूल्य समयलाई यहाँ खेरो नफाल्नु होला, किनकि यहाँ केवल मात्र हामीले आफ्नो जाति, माटो, भाषा र संस्कृति लगायत एकमात्र सपना गोर्खाल्यान्डको बारेमा कुरा गर्नेवाला छौँ। त्यसैले तपाईँहरूले आफ्नो त्यो बहुमूल्य समयलाई यहाँ खेरो नफालेर बरु आफ्नो एमएलए, एमपी र प्रेसिडेन्टको फोटो भिडियोमा गएर कमेन्ट गरेर उहाँहरूलाई इम्प्रेस गर्ने कोसिस गर्नुहोला, किनभने यो ठाउँ चाहिँ हजुरहरूको लागि होइन। हामी सबैलाई थाहा भइसक्यो कि फिलहाल कुनै पनि हालतले गोर्खाल्यान्ड हुँदैन, किनकि हाम्रो देशको अनरेबल होम मिनिस्टर सर र हाम्रो स्टेटको अनरेबल सिएम सरले भनिदिनु भयो कि कुनै पनि हालतले गोर्खाल्यान्ड हुँदैन, हजुरहरूले गोर्खाल्यान्ड बाहेक जुनै पनि कुराको डिमान्ड गर्नु हामी पुरा गर्छौँ। अब उहाँहरूको जुन चाहिँ डिसिसन थियो उहाँहरूले त्यो डिसिसन राख्नुभयो र हाम्रो यहाँको नेताहरूले चाहिँ हुन्छ सर हुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भनेर चाहिँ मानेर आउनुभयो। अब त्यहाँ मिटिङ सकिएपछि बाहिर निस्केर चाहिँ 9 6 15को कथा सुनाइराख्नु भएको छ हामीलाई। गोर्खाल्यान्ड भयो भने यो हुन्छ, गोर्खाल्यान्ड भएन भने सरकारको कुरा मान्यौँ भने हामीले यो यो बेनिफिट पाउँछौँ भनेर हामीलाई त्यो 9 6 15को कथा सुनाउँदै हुनुहुन्छ। अब म एउटा कुरा भन्न चाहन्छु हाम्रो प्यारो लिडरहरूलाई, हामीलाई 9 6 15को कथा नसुनाउनुहोस्। हामीलाई दायाँ पनि चाहिँदैन, हामीलाई बायाँ पनि चाहिँदैन, हामीलाई केवल मात्र चाहिएको हो गोर्खाल्यान्ड। जुन गोर्खाल्यान्ड ल्याउँछु भनेर तपाईँहरूले महाकाल बाबा कसम खानुभयो, कसैले भन्नुभयो कि मैले गोर्खाल्यान्ड ल्याउनु सकेन भने मलाई गोली हानेर मारिदिनु भनेर जुन तपाईँहरूले भाषण दिँदै हिँड्नुभयो, हामीलाई त्यही गोर्खाल्यान्ड चाहिँ चाहिएको थियो। तर तपाईँहरूले गोर्खाल्यान्ड ल्याउनु सक्नु भएन। तपाईँहरूले सायद ठुलो लिडरहरूलाई तपाईँहरूले बुझाउनु सक्नु भएन कि गोर्खाल्यान्ड कति इम्पोर्टेन्ट हो यो देशको 1.5 करोड भारतीय गोर्खाहरूको लागि। किनभने हाम्रो फ्युचर अझै पनि सिक्योर छैन क्या, हाम्रो फ्युचर अझै पनि फिक्स छैन र आउने जेनेरेसनहरूको हालत के हुन्छ हामीलाई थाहा नै छैन। किनभने यो देशमा हामीलाई चाइनिज मोमो थुक्पा भनेर हामीलाई अझै पनि बुली गर्ने काम गर्छन् यही देशको जनताहरूले। त्यसैले हामी चाहिँ अब तपाईँहरूको यो 9 6 15 बुझ्न चाहँदैनौँ। र मेरो सबै गोर्खे सन्तानहरूलाई म बिन्ती गर्न चाहन्छु, जसलाई चाहिँ पार्टी होइन, जसलाई चाहिँ माटोको माया छ, जसलाई जातिको माया छ, अब हामीले चाहिँ एउटा डिसिसन लिनुपर्छ, जुन डिसिसनमा चाहिँ हामीले एकदम स्ट्रिक्टली एउटै कुरा फलो गर्नुपर्छ कि अब हामी कतातिर जाने त, अब हाम्रो फ्युचर कसले डिसाइड गर्छ त, हामी जातिपट्टि जाने कि हामी पार्टीपट्टि जाने, यो तपाईँहरूले डिसाइड गर्नुहोस्। र म सबै गोर्खे सन्तानहरूलाई, पहाड तराई डुवर्सको सबै गोर्खे सन्तानहरूलाई भन्न चाहन्छु कि अब हामीले चाहिँ एकजुट भएर चाहिँ अब हामीले चाहिँ हाम्रो आफ्नो आवाज आफै सरकारसम्म पुर्याउने काम गर्नुपर्छ। अब हामीलाई कुनै पनि नेता मन्त्रीहरूको जरुरत छैन, किनभने हामीले हेऱ्यौँ कि उहाँहरू केवल मात्र यहाँ राजनीति गर्न आउनुभएको, उहाँहरू यहाँ जातिको लागि आउनुभएको होइन। र अब हामीलाई चाहिँ कुनै पनि बाहिरबाट आएको कुनै लिडरको दरकार छैन। के यो पहाड तराई डुवर्समा गोर्खाहरूको अगुवाई गर्ने कुनै पनि नेता छैन? हाँ, कि हामीलाई बाहिरबाट अरू स्टेटबाट आएको हामीलाई नेता चाहिएको छ? अरे जसलाई आफ्नै जन्मभूमिको माया छैन उसले हाम्रो दुःख के बुझ्छ है? र हामी अब कसैलाई ब्लेम पनि गर्दैनौँ, कसैलाई ब्लेम नगर्ने, किनभने उहाँहरू एकमात्र पोलिटिसियन हो भनेर उहाँहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। उहाँहरू केवल मात्र यहाँ पोलिटिक्स गर्न आउनुभएको, उहाँहरूको पोलिटिक्सले नै संसार चल्छ भने उहाँहरूलाई कङ्ग्रेचुलेसन छ तपाईँहरूको पोलिटिक्सको। अब चाहिँ हामीले कुनै पनि नेता मन्त्रीहरूलाई विश्वास गर्न हुँदैन है, किनभने हाम्रो भविष्य चाहिँ अब हामीले आफै बनाउनु पर्छ। र यो गोर्खाल्यान्डको निम्ति जति पनि दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवनको बलिदान दिनुभएको थियो नि, उहाँहरूको सम्मानको निम्ति पनि हामीले हाम्रो लडाइँ चाहिँ कन्टिन्यू गर्नुपर्छ र हामीले एउटै डिमान्ड गर्नुपर्छ कि we want our Gorkhaland भनेर, किनकि त्यो हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसैले हामी अब अरूको भरमा नपरौँ, अब हामीले आफ्नो लडाइँ आफै गर्नुपर्छ। जय हिन्द, जय गोर्खा।